हुम्ला बाजुरा सीमा विवादकै कारण कर्णाली करिडोर अनिश्चितकालीन बन्द गरिएको छ। जेठ 5 गते भएको झडपको विषयलाई लिएर बाजुरा जिल्लाका युवाहरूले कर्णाली करिडोर अन्तर्गतको पिलुचोर कवाडी सडक खण्ड पुनः बन्द गरेका छन्। सुदूरपश्चिम सरकारले लाम्पाटा च्याचौरमा निर्माण गर्न लागेको प्रहरी चौकीको विषयलाई लिएर भएको झडपमा परी घाइते भएकाहरूको उपचार गराउनु पर्ने, उक्त घटनामा संलग्न दोषीलाई कारवाही दायरामा ल्याउनु पर्ने लगायतका माग राख्दै हिमाली युवा समूहले जेठ 7 र 8 गते कर्णाली करिडोरको पिलुचौरदेखि कुवाडी खोलासम्म सडकमा टायर बाली नाराबाजी सहित सडक पूर्ण रूपमा बन्द गरेका थिए। उक्त बन्द पश्चात जिल्ला प्रशासन कार्यालय बाजुराले सहजीकरण गरी 6 बुँदे माग राख्दै 24 घण्टाको लागि बन्दलाई स्थगित गरेकोमा आज फेरि अनिश्चितकालीन बन्दको घोषणा गरिएको छ। लाम्पाटामा भएको घटनाको स्थलगत अनुगमन गरी सरजमिन मुचुल्का बनाउने, उक्त घटनामा संलग्न जो कोही दोषीलाई कानुनी दायरामा ल्याउने तथा लुटिएका व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिहरूको क्षतिपूर्ति पीडितलाई उपलब्ध गराउने, कुटपिट मार्फत घाइते भएकाहरूको उपचारका लागि पीडक पक्षले पीडित पक्षलाई उपचारको पूर्ण क्षतिपूर्ति उपलब्ध गराउने, लाम्पाटा च्याचौरका विस्थापित परिवारलाई स्थापित गरी सुरक्षाको प्रत्याभूति दिलाउने, प्रहरी चौकी निर्माण कार्य अघि बढाउने लगायतका मागहरू पूरा गर्नको लागि 24 घण्टाको अल्टिमेटम दिएर सडक सुचारू गरिएको थियो। जेठ 8 गते बसेको सर्वदलीय सर्वपक्षीय बैठकले गरेका कार्यहरू हुम्ला पक्षले कुनै सुरु नगरेको भन्दै आज फेरि 5 बुँदे माग राख्दै अनिश्चितकालीन सडक अवरुद्ध गरिएको छ। हिमाली युवा क्लबद्वारा जारी गरिएको प्रेस विज्ञप्ति अनुसार माथि उल्लेखित यसअघि सर्वदलीय सर्वपक्षीय बैठकद्वारा गरिएका कार्यहरू पूरा नभएसम्मको लागि सडक पूर्ण रूपमा बन्द गरिएको उल्लेख गरिएको छ। यसैबीच सरकारले बाजुरा र हुम्ला जिल्लाको सीमा सम्बन्धी प्राविधिक पक्षको अध्ययन गरी प्रतिवेदन पेश गर्न नापी विभागका उपमहानिर्देशक सुशील डंगोलको संयोजकत्वमा समिति गठन गरेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको अध्यक्षतामा जेठ 10 गते सिंहदरबारमा बसेको बैठकले उक्त समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका साथै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट एक एकजना प्रतिनिधि सदस्य रहनेछन्। त्यस्तै नापी विभागका निर्देशकलाई समितिको सदस्य सचिवको जिम्मेवारी दिइएको छ। केही दिन अघि सीमा विवाद हुँदा दुई जिल्लाका स्थानीय बीच झडप भएको थियो।